नन्द बाबा गोकुलधाम यही गृहमा श्रीकृष्ण भगवान हुर्किनु बढ्नुभयो। यहाँ उहाँको चिरस्मरणीय धेरै महत्त्वपूर्ण कुराहरू राखिएका छन्। जय श्रीकृष्ण, राधे राधे। गोकुलधाम नन्द बाबा श्रीकृष्ण का धाम गोकुलधाम। गोकुलधाममा नन्द बाबा र श्रीकृष्ण हुर्केको बढेको माखन चोर नन्द। मुखं करोति वाचालः पङ्गु लङ्घयते गिरिं यत्कृपातहमं वन्दे परमानन्द माधवम्। मथुराको गोवर्धन पर्वत श्रीकृष्णजीले औँलामा उठाएर इन्द्रको सेखी हरण गरेर मथुरावासीहरूलाई संरक्षण गरेको औँलामा उठाएको। ल हाम्रो म्याडमजी पनि यहाँ आउनुभएको छ। ल ऊ औँलामा उठाएको छ श्रीकृष्णजीले, वा श्रीकृष्णजीले औँलामा उठाउनु भएको छ। अनि चाहिँ यो गोवर्धन पर्वत हामी झन्डै 3-4 किलोमिटर 5 किलोमिटर हिँडेर गाडीबाट अटोबाट फेरि हिँडेर एकदम दुर्गम टाढा चाहिँ आइपुगेका छौँ। मानिसहरूको साह्रै भिडभाड छ। यहाँ भिडभाडमा चाहिँ आएर गोवर्धन पर्वतको दर्शन गरियो। जय श्रीकृष्ण, जय गोवर्धन पर्वत। यहाँ मिठाईहरू यहाँ सब छ, भण्डारा छ। गिरिराजजी में पधारे सही भक्तजनों का हार्दिक स्वागत अभिनन्दन। भण्डारा आयोजना गिरिराजजी दूध भण्डार, दूध के धारे 24 घन्टे उत्तम व्यवस्था। गिरिराज दूध भण्डार, गिरिराज पर्वतराज गिरिराज, जय गिरिराज, जय श्री कृष्ण, जय श्री कृष्ण, राधे राधे। मथुरावासियों को संरक्षण किया, जय श्री कृष्ण। यमुना नदी, जमुना नदी, मथुरा, जय श्री कृष्ण। एउटा फोटो खिचिदिन्छु पर। नन्दमहल गौशाला, गोकुलधामका नन्दमहल गौशाला, यहाँ नन्द बाबाका गौशाला यही है। देखिए, जय नन्द बाबा श्री कृष्ण। गोकुलधाम नन्द बाबा श्री कृष्ण का धाम गोकुलधाम। गोकुलधाममा नन्द बाबा र श्रीकृष्ण हुर्केको बढेको माखन चोर नन्द बाबा गोकुलधाम यही गृहमा श्रीकृष्ण भगवान हुर्किनु बढ्नुभयो। यहाँ उहाँको चिरस्मरणीय धेरै महत्त्वपूर्ण कुराहरू राखिएका छन्। जय श्रीकृष्ण, राधे राधे। आगराको ताजमहलमा आइरहेका छौँ। यही हो आगराको ताजमहल। यतातिर यमुना नदी बहेकी छन्, यमुना नदी बहेकी छन् यतातिर। यो यतातिर जो देखिँदैछ यो मस्जिद हो, यो मस्जिद हो। यो हाम्रो म्याडमजीले ल आगराको ताजमहल बारेमा केही कुरा भन त।
साह्रै राम्रो रहेछ ताजमहल।
अनि यो शाहजहाँ र मुमताजको प्रेमको प्रतीकको रूपमा रहेको यो ताजमहल त्यो उस जमानामा पनि 4 करोड रुपियाँमा लागत भएको।
रमणीय ठाउँ।
यसको अगाडितिर छ 11 11 22 22 यसको एउटा प्रतीकको रूपमा रहेको छ।
22 वर्ष लाएर बनाएको।
22 वर्ष लाएर चाहिँ बनाएको र यो भित्र यति सुन्दर मनोरम छ र यहाँ चाहिँ आउन निकै सेक्युरिटी पनि कडा छ र टिकट सिस्टम छ।
भारतीयहरू र विदेशीहरूलाई लागि फरक फरक छ, महँगो टिकट सिस्टम पनि छ। र यहाँबाट यो चाहिँ ताजमहल, मेन ताजमहलको आकर्षण यही रहेको छ। यताबाट हामी अगाडिबाट आयौँ। झोलाहरू सबै चाहिँ त्यो काउन्टरमा लकरमा राखेर यहाँ आउने व्यवस्था छ। आगराको ताजमहल विश्व प्रसिद्ध, यहाँ धेरै हजारौँ मान्छेहरू दिनमा चाहिँ आइरहेका छन् र यो ताजमहल गरिरहेका छन्। ल अन्तिममा अब के छ,
ठिक छ,
कस्तो लाग्यो त?
राम्रो लाग्यो।
धेरै धेरै।